जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले जापानिजहरूसँग कसरी बोल्ने, तिनीहरूसँग कुराकानी गर्दाखेरि कसरी आफ्नो कुराहरू भन्ने र तिनीहरूले भनेको प्रश्नको एन्सर हामीले के भनेर दिने, यास भन्दाखेरि कसरी दिने अथवा तपाईँ त्यो काम गर्न चाहनुहुन्न भने चाहिँ कसरी एन्सर दिने भन्ने कुराहरू चाहिँ यो भिडियोमा हामीले कन्भर्सेसन जस्तो गराएर चाहिँ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। तपाईँ यदि जापान गइसक्नु भएको छ, अलिअलि भाषा मात्रै पढेर या नेपाल नै हुनुहुन्छ र जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। सुरुको सेन्टेन्स हेरौँ है। सही तरिका सिकाउनुहोस् है। जस्तो तपाईँले के काम त गर्नु भएको छ जानी नजानी भइकन पनि, तर पनि तपाईँलाई कन्फ्युज लागिरहेको छ त्यो सही हो कि गलत हो भनेर होइन। तपाईँले के भन्न सक्नुहुन्छ, तादासी हौ हौ हो ओसिएते कुदासाई। तादासी हौ हौ हो ओसिएते कुदासाई भनेको सही तरिका सिकाउनुहोस् भनेको है। तादासी भनेको सही, हौ हौ भनेको तरिका, ओसिएते कुदासाई भनेको सिकाउनुहोस् भनेको है। तादासी हौ हौ हो ओसिएते कुदासाई भनेको सही तरिका सिकाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। यो सही छ, तपाईँले गरेको ओके छ, सही छ भन्नु पर्यो भने कोरेगा तादासी देश, कोरेगा तादासी देश भनेको तपाईँले गरिरहेको काम चाहिँ एकदम सही छ भनेर भनेको है। कोरेगा भनेको यो, तादासी देश भनेको सही छ अथवा यो पनि गलत छैन है, तपाईँले यो गरेको पनि खासै गलत चाहिँ होइन है भनेर भन्नु पर्यो भने कोरेमो माचिगात्ते नाइ देश, कोरेमो माचिगात्ते नाइ देश भनेको यो पनि गलत छैन भनेको है। कोरेमो यो पनि, माचिगात्ते नाइ देश भनेको गलत छैन भनेर भनेको है। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। गल्ती गरे पनि समस्या भएन, तपाईँले यदि मिस्टेक गरिहाल्नु भयो भने पनि खासै प्रब्लम हुँदैन भन्नु पर्यो भने माचिगात्तेमो खामाइमासेन, माचिगात्तेमो खामाइमासेन भनेको गल्ती गरे पनि समस्या छैन, समस्या भएन भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। ए हो र गरिहेर्छु है, होइन ए हो र त्यसो भन्दा म गरिहेर्छु नि त होइन, मिस्टेक भए पनि केही हुन्न भने त म एकचोटि गरेर ट्राई गर्ने है, गर्ने ट्राई गर्छु नि त भनेर भन्नु पर्यो भने सौ देशका ज्या यात्ते मिमास, सौ देशका ज्या यात्ते मिमास भनेको ए हो र गरिहेर्छु भनेको है। ठिक छ। ए हो र सौ देशका ज्या यात्ते मिमास भनेको गरिहेर्छु, गर्न ट्राई गर्छु भनेको है त। अथवा धन्यवाद भन्नु पर्यो भने आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको धन्यवाद भनेर भनेको है। ठिक छ। आरिगातो गोजाइमास धन्यवाद है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो व्यक्तिसँग सम्बन्ध कस्तो छ, कुनै एउटा मान्छेलाई देखाएर त्यो व्यक्तिसँग तपाईँको सम्बन्ध कस्तो छ भनेर सोध्नु पर्यो भने सोनो हितो तो दोन्ना खानके देशका, सोनो हितो तो दोन्ना खानके देशका भनेको त्यो व्यक्तिसँग सम्बन्ध कस्तो छ भनेर सोधेको है। सोनो भनेको त्यो, हितो तो व्यक्तिसँग, दोन्ना कस्तो, खानके सम्बन्ध, देशका भनेको छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। साथी मात्रै हो, अरू त के होइन, साथी मात्रै हो, जस्ट फ्रेन्ड हो भन्नु पर्यो भने तोमोदाची दाके देश, तोमोदाची दाके देश साथी मात्रै हो। तोमोदाची भनेको साथी, दाके भनेको मात्रै, देश भनेको हो। अथवा चिन्दैन, मैले चिन्दिनँ को मान्छे रहेछ, मैले चिन्दिनँ भन्नु पर्यो भने सिरानाई देश, सिरानाई देश भनेको चिन्दिनँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पछाडिबाट जाने बेलामा केही भनेर पार गर्नुहोस्। मतलब के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँ यहाँ काम गरिरहनु भएको छ भने पछाडिबाट हिँड्दाखेरि होइन अगाडिको मान्छेले देख्दैन नि त होइन, त्यो चाहिँ ठ्याक्क फर्किने बेला भयो भने त्यो ठोक्किन सक्छ होइन। यस्तो बेलामा जापानमा तपाईँ साँघुरो ठाउँमा काम गरिरहनु भएको छ भने चाहिँ त्यहाँ तपाईँले केही भनेर मात्रै चाहिँ उसलाई पार गर्नुपर्छ है। त्यो बेलामा उसले के भन्छ, उसिरो तोरु तोकी नानीका इत्ते तोत्ते कुदासाई, उसिरो तोरु तोकी नानीका इत्ते तोत्ते कुदासाई भनेको पछाडिबाट जाने बेलामा केही भनेर पार गर्नुहोस् भनेको है। उसिरो भनेको पछाडि है, तोरु तोकी है त्यो जाने बेलामा भनेको, पार गर्ने बेलामा भनेको, नानीका भनेको केही, इत्ते भनेर तोत्ते कुदासाई भनेको पार गर्नुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के हुन्छ, उसिरो तोरिमास भनेर भन्छु है।
उसिरो तोरिमास भनेको पछाडिबाट जान्छु है भन्न खोजेको है, पार गर्छु भन्न खोजेको। उसिरो तोरिमास भनेर भन्छु भन्नु पर्यो भने उसिरो तोरिमास तोइमास, उसिरो तोरिमास तोइमास भनेको उसिरो तोरिमास भनेर भन्छु भनेर भनेको है। अथवा हजुर बुझे ओके छ भन्नु पर्यो भने हाई वाकारीमासिता, हाई वाकारीमासिता भनेको हजुर बुझे भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चुप नबस्नुहोस् है, तपाईँलाई कसैले केही सोधे तपाईँले केही एन्सर नदिकन चुप लाएर बस्नुभयो, त्यो बेलामा दामारा नाइदे कुदासाई, दामारा नाइदे कुदासाई भनेको चुप नबस्नुहोस् भनेको है। दामारी मास भनेको चुप लाग्नु, दामारा नाइदे कुदासाई भनेको चुप नबस्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। भन्न चाहने कुरा केही पनि छैन, त्यही भएर म नबोलिकन बसेको हो भन्नु पर्यो भने इताई कोतोगा नानीमो नाइदेश, इताई कोतोगा नानीमो नाइदेश भनेको भन्न चाहेको कुरा केही पनि छैन भनेको है। इताई कोतो भनेको भन्न चाहने कुरा, नानीमो नाइदेश भनेको केही पनि छैन भनेको। अथवा अहिले सोचिरहेको छु के भनेर भन्ने बारेमा चाहिँ सोचिरहेको छु भन्नु पर्यो भने इमा खानगायते इमास, इमा खानगायते इमास भनेको अहिले सोचिरहेको छु भनेको है। इमा भनेको अहिले, खानगायते इमास भनेको सोचिरहेको छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। सजिलैसँग पाउने कुरा केही पनि छैन है, एकदम सजिलैसँग पाउने कुराहरू केही पनि छैन भन्नु पर्यो भने खान्तान्नी मोराएरु कोतोवा नानी मो नाइदेश, खान्तान्नी मोराएरु कोतोवा नानी मो नाइदेश भनेको सजिलैसँग पाउने कुरा केही पनि छैन भनेको है। खान्तान्नी सजिलैसँग, मोराएरु पाउने, कोतोवा कुरा, नानी मो नाइदेश भनेको केही पनि छैन भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर थाहा छ, मलाई पनि थाहा छ भनिराख्नु पर्दैन भन्नु पर्यो भने है वाकात्तेमास, है वाकात्तेमास भनेको हजुर थाहा छ भनेको। अथवा त्यसैले हरेक दिन काम मात्रै गरिरहेको छु होइन, सजिलैसँग केही पनि पाइन्न, त्यही भएर म हरेक दिन चाहिँ एकदमै काम मात्रै गरिरहेको छु भनेर भन्नु पर्यो भने दाकारा माइनिची सिगोतो बाकारी यात्तेमास, दाकारा माइनिची सिगोतो दाके यात्तेमास भनेको है, दाकारा भनेको त्यसैले, माइनिची हरेक दिन, सिगोतो बाकारी काम मात्रै, सिगोतो भनेको काम, बाकारी भनेको मात्रै, यात्तेमास भनेको गरिरहेको छु। अब अर्को नेक्स्ट हेरौँ है। यस्तो कुरा साधारण कुरा हो, यो कुरा नर्मल कुरा हो, तपाईँले गर्नुभयो जुन कुरा त्यो कुरा नर्मल कुरा हो भनेर भन्नु पर्यो भने कोन्ना कोतो आतारीमाए देश्यो, कोन्ना कोतो आतारीमाए देश्यो, यस्तो कुरा साधारण कुरा हो, नर्मल कुरा, खास ठुलो कुरा होइन। तपाईँले गरेको चाहिँ गर्नै पर्ने कुरा त हो नि, कौन ठुलो कुरा गर्यौ र भनिन्छ नि होइन। त्यो बेलामा के भन्न सक्नुहुन्छ, कोन्ना कोतो आतारीमाए देश्यो भनेर भन्न सक्नुहुन्छ है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। यति धेरै मेहनत गरेको भए पनि, यति धेरै मेहनत गरेको छु तर पनि भन्नु खोजेको है। कोन्नानी गाम्बात्ता नोनी, कोन्नानी गाम्बात्ता नोनी भनेको यति धेरै मेहनत गरेको भए पनि भन्नु के, यत्रो धेरै मेहनत गरेँ तर पनि यो कुरा चाहिँ नर्मल मात्रै भनिदियो त्यसले त भनेर चित्त दुख्छ नि त होइन। त्यो बेलामा कोन्नानी गाम्बात्ता नोनी यति धेरै मेहनत गरेको भए पनि भन्न सक्नुहुन्छ। अथवा मेहनत गरे पनि अर्थ छैन नि है, जतिसुकै मेहनत गरे पनि हार्डवर्क गरे पनि मेहनत छैन नि है भन्नु पर्यो भने गाम्बात्तेमो इमिगा नाइ देस्ने, गाम्बात्तेमो इमिगा नाइ देस्ने भनेको मेहनत गरे पनि अर्थ छैन नि है भनेको है। गाम्बात्तेमो मेहनत गरे पनि, इमी भनेको अर्थ, नाइ देस्ने भनेको छैन नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। तुरुन्तै माफ माग्नुहोस्, जस्तो तपाईँले केही मिस्टेक गर्नुभयो तपाईँलाई चाहिँ उसले थर्काएर के भन्छ, जाऊ तुरुन्तै माफ माग भनेर भन्छ नि त होइन। त्यो बेलामा के भन्छ, सुगु आयामात्ते कुदासाई, सुगु आयामात्ते कुदासाई भनेको तुरुन्तै माफ माग्नुहोस् भनेको है। सुगु भनेको तुरुन्तै, आयामात्ते कुदासाई भनेको माफ माग्नुहोस्, क्षमा माग्नुहोस् है भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ, केही पनि नराम्रो काम नगरेको भए पनि है, जबरजस्ती मलाई माफ माग्न लगाएको छ, त्यसो नराम्रो काम मैले केही पनि गरिरहेको छैन भनेर भन्नु पर्यो भने नानी मो वारुई कोतो यात्ते नाइ नोनी, नानी मो वारुई कोतो यात्ते नाइ नोनी भनेको केही पनि नराम्रो काम नगरेको भए पनि भनेर भनेको है। अथवा क्षमा चाहन्छु भन्नु पर्यो भने, सरी भन्नु पर्यो भने चाहिँ गोमेन्नासाई भनेर भन्न सक्नुहुन्छ है। गोमेन्नासाई भनेको सरी भनेको है, क्षमा चाहन्छु भनेको है, सकिन्छ होइन। अब अर्को नेक्स्ट हेरौँ है।
राम्रोसँग इमान्दार भई गर्नुहोस् है। कुनै पनि काममा चाहिँ, काम गर्ने ठाउँमा चाहिँ के भन्छ, राम्रोसँग इमान्दार भई गर्नुहोस् भन्नु पर्यो भने च्यान्तो माजिमेनी यात्ते कुदासाई, च्यान्तो माजिमेनी यात्ते कुदासाई भनेको राम्रोसँग इमान्दार भई गर्नुहोस् भनेको है। च्यान्तो राम्रोसँग, माजिमेनी इमान्दार भई, यात्ते कुदासाई भनेको गर्नुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। सधैँ जसरी नै गरिरहेको छु है, सधैँ जसरी नै गरिरहेको छु, राम्रोसँग नै गरिरहेको छु भन्नु पर्यो भने इचुमोतो ओनाजी यौनी यात्तेमास, इचुमोतो ओनाजी यौनी यात्तेमास भनेको सधैँ जसरी नै गरिरहेको छु भनेर भनेको। अथवा हुन्छ भन्नु पर्यो भने हाई वाकारीमासिता, हजुर बुझे भनेको है। हाई वाकारीमासिता भनेको हुन्छ, ओके छ भनेर भनेको है त। सकिन्छ है। अब अर्को नेक्स्ट हेरौँ है। आज मान्छे नभएकाले मेहनत गर्नुहोस् है। आज मान्छे छैन त्यही भएर अलिक बढी मेहनत गर्नुहोस् है भन्नु पर्यो भने क्यौ हितोगा इनाइकारा गाम्बात्तेने, क्यौ हितोगा इनाइकारा गाम्बात्तेने भनेको आज मान्छे नभएकाले मेहनत गर्नुहोस् है भनेको है। क्यौ भनेको आज, हितो भनेको मान्छे, इनाइकारा नभएकाले, गाम्बात्तेने भनेको मेहनत गर्नुहोस् है भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। सबै आफै गर्ने हो, सबै कुरा आफै गर्ने हो भन्नु पर्यो भने जेम्बु हितोरिदे यारुन्देसका, सबै एक्लै गर्ने हो आफै गर्ने हो भन्नु खोजेको है। जेम्बु हितोरिदे यारुन्देसका, सबै एक्लै गर्ने हो अथवा आफै गर्ने हो भनेर सोधेको है। जेम्बु भनेको सबै, हितोरिदे भनेको एक्लै अथवा आफैले, आफै मतलब पनि एउटा हो नि त, त्यही भएर है, ठिक छ। यारुन्देसका भने गर्ने हो भनेर सोधेको है। हुन्छ मेहनत गर्छु भन्नु पर्यो भने हाई गम्बारीमास, हाई गाम्बारीमास भनेर भन्न सक्नुहुन्छ है। हुन्छ मेहनत गर्छु भन्नु पर्यो भने हाई गाम्बारीमास भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। आज कति बजेसम्म हुनुहुन्छ, आज कति बजेसम्म हो भन्नु खोजेको है, ठिक छ। आज कति बजेसम्म हुनुहुन्छ भन्नु पर्यो भने के हो नान्जी मादे इमासका, के हो नान्जी मादे इमासका भनेको आज कति बजेसम्म हुनुहुन्छ भनेको है। के हो भनेको आज, नान्जी मादे कति बजेसम्म, इमासका भनेको हुनुहुन्छ भनेर भनेको, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। 6 बजेसम्म हो, 6 बजेसम्म हो भन्नु पर्यो भने रोकुजी गोरो मादे देश, रोकुजी गोरो मादे देश भनेको 6 बजेसम्म हो भनेर भनेको है। गोरो भनेको तिर जति भनेको है। अथवा अब फर्किन्छु, अब फर्किन्छु भन्नु पर्यो भने कोरेकारा खाएरिमास, कोरेकारा खाएरिमास भनेको अब फर्किन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हिजो कुरा गरेको मान्छेलाई भेट्नुभयो त, हिजो कुरा गरेको मान्छेलाई भेट्नुभयो भनेर सोध्नु पर्यो भने किनौ हानासिता हितोतो आइमासिताका, किनौ हानासिता हितोतो आइमासिताका, हिजो कुरा गरेको मान्छेसँग भेट्नुभयो त भनेर भनेको है। किनौ भनेको हिजो, हानासिता कुरा गरेको, हितोतो मान्छेलाई अथवा मान्छेसँग, आइमासिताका भेट्नुभयो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह अझै बाँकी छ, अह अझै भेट्न बाँकी छ भन्नु पर्यो भने इए मादा देश, इए मादा देश भनेको अह अझै बाँकी छ, अझै भेट्न बाँकी छ भनेर भनेको है। अथवा अर्को हप्ताको बाचा छ है, अर्को हप्ता चाहिँ भेट्ने बाचा छ भन्नु पर्यो भने राइस्युनो योयाकु देश भनेको अर्को हप्ताको बाचा छ, मतलब अर्को हप्ता भेट्ने बाचा छ भन्न खोजेको है। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ काम गर्ने ठाउँमा जापानिज भाषा मात्रै प्रयोग गर्नुहोस्, काम गर्ने ठाउँमा जापानिज भाषा मात्रै प्रयोग गर्नुहोस् भन्नु पर्यो भने शोकुबादे निहोन्गो दाके चुखात्ते कुदासाई, शोकुबादे निहोन्गो दाके चुखात्ते कुदासाई भनेको काम गर्ने ठाउँमा जापानिज भाषा मात्रै प्रयोग गर्नुहोस् भनेको है। शोकुबादे काम गर्ने ठाउँमा निहोन्गो दाके जापानिज भाषा मात्रै चुखात्ते कुदासाई भनेको प्रयोग गर्नुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर बुझे ओके छ भन्नु पर्यो भने हाई वाकारीमास्ता, हाई वाकारीमास्ता भनेको हुन्छ ओके बुझे भनेको। अथवा हुन्छ जापानिज भाषा मात्रै प्रयोग गर्छु, हुन्छ जापानिज भाषा मात्रै प्रयोग गर्छु भन्नु पर्यो भने हाई निहोन्गो दाके चुकाइमास, हाई निहोन्गो दाके चुकाइमास भनेको हुन्छ जापानिज भाषा मात्रै प्रयोग गर्छु भनेको है। हाई भनेको हुन्छ निहोन्गो दाके जापानिज भाषा मात्रै, चुकाइमास भनेको प्रयोग गर्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। गर्ने तरिका यो हो, तपाईँले के काम गर्नुभयो त्यो काम चाहिँ देखाएर चाहिँ गर्ने तरिका यो हो र भनेर सोध्नु पर्यो भने यारी खातागा कोरे देशका, यारी खातागा कोरे देसका भनेको गर्ने तरिका यो हो भनेर सोधेको है। यारी खाता गर्ने तरिका, कोरे देसका यो हो भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ है। हजुर त्यो हो, हजुर त्यो हो है, तपाईँले गरेको ठिक छ, त्यही नै हो भनेर भन्नु पर्यो भने हाई सोरेदेश, हाई सोरेदेश, हजुर त्यो हो भनेर भनेको। अथवा हल्का मात्रै फरक छ, लगभग सबै मिले तर हल्का मात्रै चाहिँ अलिकति गल्ती छ, अलिकति फरक छ भनेर भन्नु पर्यो भने चोत्तो दाके चिगाइमास, चोत्तो दाके चिगाइमास भनेको हल्का मात्रै फरक छ भनेको है। चोत्तो भनेको हल्का, दाके भनेको मात्रै, चिगाइमास भनेको फरक छ भनेर भनेको है। ठिक छ, ल यति मात्रै हो। मिते कुरेते आरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इसोनी गम्बरिमासो। बाई।